नमस्ते मेरो फेसबुक फ्यामिलीहरूलाई है। यो आज चाहिँ म एउटा अपिल लिएर आएको है तपाईँहरूसँग सानो है। म स्कुल झर्दै गर्दाखेरि चाहिँ यहाँ बुद्ध पार्क बनाएको छ नि जहाँनिर है, म सधैँ तपाईँहरूलाई देखाउने पनि गर्छु। त्यहाँनिर चाहिँ अब त्यो निर्माण कार्य चाहिँ प्रायः प्रायः सकिसकेको छ है, स्ट्याचुहरू पनि, र कतिवटा हुन्छ नि उनीहरूले फेन्सिङहरूको लागि कतिवटा अझै खर्चहरू रहेछ है। अनि त्यहाँ बुद्ध पार्कको कमिटी मेम्बरहरूले चाहिँ मलाई एउटा अपिल भिडियो बनाएर हालिदिनुहोस् न गुरामा, के अरे कतिजना हुन्छ नि अब यसो है कन्ट्रिब्युसन गर्ने पार्क, मतलब त्यहाँ पार्क है मन्दिरै भनौँ न, मन्दिरको लागि उहाँहरूको लागि चाहिँ सानो अपिल भिडियो बनाएर हालिदिनुहोस् न भनेको थिएँ कि। अनि मैले त्यही भनेर यो भिडियो बनाउँदैछु है। उहाँहरूको उयो पनि इन्टरभ्यूहरू पनि लिएको छु, त्यो पनि म यहीँ एड गर्छु है। प्लिज तपाईँहरूले यो भिडियो सबै हेरेर चाहिँ बुझेर है अब तपाईँहरूबाट पनि सानो सहयोग गरिदिनुहोस् होला है भनेर यही बिन्ती टक्राउँछु। हुन्छ, यो भिडियो हेर्नुहोस् होला। साथीहरू, यहाँ चाहिँ म स्कुल जाने ओह्रालो है, बुद्ध पार्क दलपचन लोवर दलपचन तल। यहाँनिर चाहिँ प्राय प्राय सकिसक्नु भएको छ। यहाँनिर के अरे यो मेन गेट बनाउनु हुँदैछ र तपाईँहरू पनि सहयोग गर्नु चाहनुहुन्छ भने चाहिँ एउटा पुण्यको काम हो है, तपाईँहरूले पनि अलिकति गरिदिनुहोस् होला है। यहाँ भाइहरू चाहिँ कमिटीको हुनुहुन्छ है, र यसो मेरो के अरे फेसबुक पेजद्वारा पनि अलिकति भनिदिनुहोस् न भन्नुहुँदैछ, म सधैँ खिच्छु है। हुन्छ, तपाईँहरूले पनि अलिक है सेवा गर्नुहोस् होला।
अलिक उतालाई
हुन्छ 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 भाइ, हुन्छ ल भाइ। यहाँ हेर्नुहोस् न, सबैजना भएर मजाले उयो गर्दै रहेछ ढलाई। आज ढलाई तपाईँको? ए यहाँ ढलाई हुँदो रहेछ। नमस्ते, पेजमा हालिदिनु भन्नुहुँदैछ उहाँले।
ए नमस्ते।
ए अझै सहयोगको खाँचो छ नि त है, अझै छ है।
हजुर हजुर
अलिक भन्नुहोस् न त, अलिक सहयोगको खाँचो छ, अझै छ है।
हजुर हजुर हजुर। अब हाम्रो ओपनिङ पनि तपाईँको तकरिबन त के तय भइहाल्यो, यही सालको डिसेम्बर 21 तारिक छ।
21मा भएछ है,
र अब हाम्रो त्यहाँ पूजापाठहरू चाहिँ हाम्रो 15 तारिकदेखि सुरु हुन्छ र अब 21 तारिक चाहिँ हाम्रो उहाँको एउटा तय भइरहेको छ।
सुरु हुन्छ।
र अहिले अब युद्ध स्तरमा अब हाम्रो काम यो आज गेटको काम यो ढलाई बाँकी रहेको थियो र आज चाहिँ यो अब ढलाई हुन्छ। र अब विशेष गरेर फेरि अब ग्रिलको कामहरू पनि हामीलाई अब गर्नुपर्ने छ। विशेष गरेर ओपनिङमा अब नानी बुढाबुढी मान्छेहरूलाई होइन ग्रिल नभए त हुँदैन। र अब ग्रिलको काम भयो, तपाईँको त्यो सिँढीको टाइल्स लाउने काम, त्यो मुनि फ्लोरिङमा पनि टाइल्स लाउने कामहरू धेरै हाम्रो बाँकीहरू छ। यो एउटा साफसफाइ गर्नुपर्ने अन्त धेरै सहयोगको के अरे खाँचो छ र सबैलाई हामी आशा के अरे बादी पनि छौँ।
खाँचो छ। ए हुन्छ है, हुन्छ, तपाईँकोबाट पनि त्यही होला है,
हजुर त्यही हो कुरा चाहिँ। हजुर हजुर त्यही हो हाम्रो हजुर सुरु छ हजुर सहयोग।
सहयोगको खाँचो छ है, एउटा पुण्यको काम हो है।
हजुर
सहयोग गर्नु चाहनुहुने चाहिँ सहयोग गरिदिनुहोस् अरे। हुन्छ, म चाहिँ ओह्रालो झर्दै झर्दै यसरी अलिकति तपाईँहरूले सहयोग गरिदिनुहोस् भनेर उहाँहरूले अपिल गर्नुहुँदैछ है।
हुन्छ।
यहाँ चाहिँ बुद्धको मूर्ति एकदमै ठुलो है, कति फिटको भन्नुहुँदै थियो, मैले त बिर्सेछु। यहाँ बनाउनु हुँदैछ प्रायः प्रायः के अरे स्ट्याचुहरू चाहिँ बनाइसक्नु भएको छ उहाँहरूले है। तर अब अझै यहाँ कतिवटा कामहरू पेन्डिङ रहेछ है। अनि उहाँहरूले चाहिँ अपिल गर्नुहुँदैछ कि कोही यहाँनिर तपाईँहरू पनि अब यसो है सहयोग गर्नु चाहनुहुन्छ भने चाहिँ गुड मर्निङ चाहनुहुन्छ भने चाहिँ यसो सहयोग गरिदिनुहोस् भनेर उहाँहरूले अपिल गर्नुहुँदैछ है। यहाँ चाहिँ बुद्धको मूर्ति चाहिँ तयारी भइसकेको छ र पूजा चाहिँ 21 डिसेम्बरमा चाहिँ उहाँहरूले ओपनिङ गर्ने भन्ने खालके भनाइ छ है उहाँहरूको। र तपाईँहरू पनि कोही चाहनुहुन्छ भने चाहिँ यो चाहिँ तपाईँको बिद्याङ ओह्रालो है, यो बिद्याङ जाने बाटोको ठिक्कै तल्लोपट्टि पर्छ है। यहाँ माथिबाट चाहिँ बिद्याङ जान्छ, त्यसको ठिक्क तल्लोपट्टि चाहिँ यहाँ बुद्धको मूर्ति ठुलो बनिँदैछ है। यहाँनिर आएर सहयोग गर्नु सक्नुहुन्छ उहाँहरू है, सधैँभरि यहीँ बसिरहनु भएको हुन्छ कोही न कोही है। तपाईँहरूलाई पनि है अब सहयोग गर्नु चाहनुहुन्छ भने चाहिँ सहयोग गरिदिनुहोस् अरे उहाँले अपिल गर्नुहुँदैछ होइन। अब यो त एउटा पुण्यको काम हो नि त है। अन्त अब जिन्दगीभरिको लागि अब नाम बस्छ है। अनि तपाईँहरूले पनि कोही चाहनुहुन्छ भने चाहिँ मेरो फेसबुक पेजद्वारा जतिले पनि हेर्नुहुँदैछ है, तपाईँहरू पनि यसो सहयोग गरिदिनुहोस् होला है। उहाँहरूलाई अझै कतिवटा कामहरू पेन्डिङ रहेछ, अनि उहाँहरूले मलाई गुरुआमा अलिकति भिडियो बनाएर भनिदिनुहोस् न भन्नुहुँदैछ। अनि मैले त्यही भएर चाहिँ तपाईँहरूलाई पनि भिडियोद्वारा अपिल गरिरहेको छु है, हेल्प गरिदिनुहोस् होला है। हुन्छ।
मेरो त यही बाटो पर्छ स्कुल ओह्रालो झर्दै झर्दै जाँदा जहिले पनि उहाँहरूसँग बात मार्दै जान्छु है। र आफ्नो तर्फबाट पनि अब सानोतिनो भए पनि सहयोगहरू गरिराखेको छु होइन। तपाईँहरूले पनि चाहनुहुन्छ भने चाहिँ सहयोग गरिदिनुहोस् होला है।